बजारमा एकपछि अर्को आइपिओ निष्कासन गर्ने क्रममा फेरि एउटा कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ। यो कम्पनी कुन हो, यस कम्पनीले के कति किता आइपिओ निष्कासन गर्नेछ र यस कम्पनीको वित्तीय विवरण कस्तो छ र यस कम्पनीले हामीलाई भविष्यमा कस्तो प्रतिफल दिनेछ भन्ने सम्पूर्ण जानकारी हामी यस भिडियोमा रहेर दिनेछौँ। नमस्कार साथीहरू, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल आइपिओ अपडेटमा। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई पनि अन गर्न नभुल्नुहोला, किनकि हामी यस्तै यस्तै आइपिओ सम्बन्धी नयाँ र ताजा जानकारीमूलक भिडियोहरू लिएर हजुरहरू समक्ष सधैँ उपस्थित हुने गर्दछौँ। आउनुहोस् साथीहरू, अब भिडियो सुरु गरौँ। एकपछि अर्को आइपिओ निष्कासन गर्ने क्रममा फेरि एक कम्पनीले आइपिओ निष्कासन गर्ने भएको छ। त्यस कम्पनीको नाम रहेको छ राष्ट्रिय उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेड। यस राष्ट्रिय उत्थान लघुवित्तले प्रति किता 100 रुपैयाँका दरले आइपिओ निष्कासन गर्ने भएको छ। यस लघुवित्तले 8,50,000 किता आइपिओ निष्कासन गर्ने भएको छ। 8,50,000 किताबाट यस कम्पनीले आफ्नो कर्मचारीहरूलाई र केही किता सेयर सामूहिक लगानी कोषलाई छुट्याएको छ र बाँकी रहेका सेयर किता सर्वसाधारणलाई आइपिओ निष्कासन गरी बिक्री गर्नेछ। राष्ट्रिय उत्थान लघुवित्तलाई रेटिङ एजेन्सी इक्रा नेपालले इक्रा एनपी स्क्वायर डबल बी रेटिङ दिएको छ। यो रेटिङले के जनाउँछ भने यस कम्पनीले आफ्नो वित्तीय दायित्व वहन गर्न सक्ने क्षमता मध्यम रहेको जनाउँछ। त्यस्तै यस कम्पनीको आइपिओ सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइबिएलएस क्यापिटललाई नियुक्त गरिएको छ। यो लघुवित्त राष्ट्रिय स्तरको कार्यक्षेत्र भएको लघुवित्त हो। राष्ट्रिय उत्थान लघुवित्तको केन्द्रीय कार्यालय काभ्रे पलाञ्चोक जिल्लाको सागामा रहेको छ र यस कम्पनीको 7वटा इलाकामा डिभिजन रहेको छ र साथै यस कम्पनीको 36वटा जिल्लामा 85वटा शाखाहरू रहेको छ। राष्ट्रिय उत्थान लघुवित्तको गत आर्थिक वर्षको चौथो त्रैमासिक वित्तीय विवरण सार्वजनिक गरिएको छ। यस कम्पनीले 4,95,69,000 रुपैयाँ नाफा आर्जन गरेको छ। यो नाफा अघिल्लो वर्षको भन्दा 200% वृद्धि भएको छ। यस कम्पनीको रिपोर्ट अनुसार खुद ब्याज आम्दानी 67.98% वृद्धि भएको छ, 18 करोड 66 लाख रुपैयाँ पुगेको छ र अघिल्लो वर्ष यो कम्पनीले 11 करोड 11 लाख रुपैयाँ नाफा कमाएको थियो भने अहिले यस कम्पनीले नाफा झन्डै 7.5 करोड रुपैयाँ बढाएको छ। यस कम्पनीको सञ्चालन मुनाफा 270.92% वृद्धि भएको छ र अघिल्लो वर्ष 2 करोड 7 लाख रुपैयाँ सञ्चालन मुनाफा रहेको थियो भने अहिले वृद्धि भई 7 करोड 70 लाख रुपैयाँ पुगेको छ। यस कम्पनीको हालको चुक्ता पुँजी 17 करोड 50 लाख रुपैयाँ रहेको छ। यस कम्पनीको जगेडा कोषमा 12 करोड रुपैयाँ रहेको छ। राष्ट्रिय उत्थान लघुवित्तको भर्खरै सार्वजनिक भएको फोर्थ क्यूको रिपोर्ट अनुसार यस कम्पनीको अर्निङ पर सेयर इपिएस रहेको छ 28.33। यस कम्पनीको बुक भ्यालु 168.76 रहेको छ। यस कम्पनीले आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको छ र धितोपत्र बोर्डबाट अनुमति प्राप्त गर्ने बित्तिकै सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने भएको छ। यो कम्पनीको सबै रिपोर्ट हेर्दा एकदमै राम्रो रहेको छ। यो कम्पनीको फोर्थ क्वार्टरको रिपोर्ट हेर्दा यस कम्पनीले एकदमै मुनाफा आर्जन गरेको छ। जसले यस कम्पनीको आइपिओ हात पार्नुहुनेछ उनीहरूलाई एकदमै राम्रो प्रतिफल दिनेछ यस कम्पनीले। यस कम्पनीको आइपिओ डेट फिक्स हुने बित्तिकै हामी हजुरहरूलाई सर्वप्रथम जानकारी दिनेछौँ। सर्वप्रथम जानकारी गरी आफ्नो आइपिओलाई पर्नबाट निश्चित गर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई पनि अन गर्न नभुल्नुहोला।
किनकि यस्तै नयाँ र ताजा आइपिओ सम्बन्धी अपडेटहरू लिएर हामी हजुरहरू समक्ष जहिले पनि उपस्थित हुने गर्दछौँ। हजुरहरूलाई यो जानकारी कस्तो लाग्यो कमेन्ट गरी हामीलाई भन्न सक्नुहुनेछ र साथै यो जानकारी राम्रो लागेमा लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। यति भन्दै म हजुरहरूबाट बिदा लिन्छु। धन्यवाद।